पाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिका वडा नम्बर 1 अन्तर्गतको स्याउलेमा आज परिवर्तनको एउटा सुन्दर बिहान उदाएको छ। सिपलाई सहारा बनाएर आत्मनिर्भर भविष्यको सपना देखिरहेका स्थानीयहरू आम्दानीको नयाँ बाटो खोज्दै अघि बढिरहेका छन्। चौतारा साँगाचोक गढी नगरपालिका वडा नम्बर 1 को आयोजनामा लक्षित वर्गका लागि 15 दिने बुके तथा कृत्रिम फूल बनाउने तालिम सञ्चालन गरियो। वडा कार्यालयको आर्थिक सहयोगमा सम्पन्न यस तालिममा विभिन्न समुदायका 15 जना सहभागी भएका थिए। तालिमका दिनहरूमा सहभागीहरूले बुके तथा कृत्रिम फूल निर्माणका विविध तरिकाहरू सिके। साधारण सामग्रीलाई सौन्दर्य र सम्भावनाले भरिएको उत्पादनमा रूपान्तरण गर्ने अभ्यासले उनीहरूको हातमा सिप मात्र होइन, आत्मविश्वासको उज्यालो पनि थपिदिएको छ।
हामीले यस चौतारा साँगाचोक वडा नम्बर 1बाट तालिम लियौँ 15 दिनसम्म बुके बनाउने। यसबाट हामीले धेरै सिपहरू सिक्यौँ। यो हामीले व्यवसायिक कार्यको लागि पनि गर्न सक्छौँ। अब यसबाट धेरै राम्रो कार्य गऱ्यो भने पछि हामीलाई राम्रो नै हुन्छ।
सिकेको सिपले उनीहरूको मनमा केवल उत्साह होइन, आफ्नो मेहनतबाट जीवन बदल्ने भरोसा पनि जगाएको छ। वडा कार्यालयले आगामी दिनमा पनि स्थानीय आवश्यकता अनुसार यस्तो सिप विकासका कार्यक्रमहरू निरन्तर सञ्चालन गर्दै जाने जनाएको छ।
यो लक्षित समूहको जुन लक्षित वर्ग हुनुहुन्छ हाम्रो वडामा, लक्षित वर्गको नाममा अलिकति बजेट हामीले विनियोजन गरेका थियौँ। लक्षित वर्गलाई भनेर विनियोजन गरेको बजेटबाट हामीले एउटा कार्यक्रम गर्ने भन्यौँ। त्यसमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू, दलित महिलाहरू, अब महिला खुल्ला महिला समुदायका महिलाहरू अथवा जनजातिहरू जो बस्तीमा बस्नु भएको छ उहाँहरूलाई भनेर लक्षित वर्गको लागि शीर्षक राखेर बजेट विनियोजन गरिएको थियो। त्योबाट हामीले फुल बनाउने तालिम दिने जुन यो कार्यक्रम सञ्चालन गऱ्यौँ र योबाट तालिममा सहभागी हुने सबैलाई हामीले धन्यवाद पनि आज समापन भएको छ। अब आगामी दिनमा जो आज तालिम प्राप्त गरेर जो जानुभएको छ, जो समुदायका लक्षित वर्ग हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि फेरि पनि यो तालिम सञ्चालन गरेर अथवा अहिले सिकेको कुराहरू लागू गरेर व्यवहार लागू गर्ने, घरमा गएर जुन आज सिक्नुभयो त्यो सबै कुराहरू तालिमबाट सिकेको कुराहरू बनाउने, बजारमा लगेर बेच्ने, त्यसको मूल्य राख्ने सबै कुरा उहाँले गर्नुहुनेछ। अब त्यो काम गर्दाखेरि बजार व्यवस्थापनको कुरामा उहाँहरूलाई सहयोग गर्न हामी वडा कार्यालय तयार छ, गर्छौँ। तथापि उहाँले पनि गर्नु पर्यो र यसलाई सामूहिक रूपमा गरिदिनु भयो भने अझ राम्रो हुन्छ। सामूहिक रूपमा यो फुल बनाउने तालिम सञ्चालन गर्न र बजार व्यवस्थापन गर्न वडा कार्यालय सधैँ उहाँहरूको साथमै छ, हामीले सहयोग गर्नेछौँ। र बजेटको लागि पनि उहाँहरूले व्यक्ति व्यक्ति आउनुभयो भने चाहिँ त्यसलाई अब कमाउने कुरा अलि मिल्दैन। अब सामूहिक रूपमा आउनु भएर समिति बनाउनु भयो, यो काम गर्छौँ भन्न आउनुभयो भने हामी बजेट पनि व्यवस्था गर्छौँ र त्यो बजेटको लागि र बजार व्यवस्थापनलाई वडा कार्यालय सधैँ तयार छ। उहाँहरूसँग यो पनि अनुरोध छ कि यो काम अब छोड्नु भएन, निरन्तर गर्नु पर्यो। यसले आम्दानी स्रोत पनि बढाउँछ। अहिले समुदायमा हरेक मान्छेको घर घरमा अहिले यो फुल सजाउने कुरा चाहिँ अलिक व्यापकै छ। यो चाहिँ लगभग सबै मान्छेले चाहना गर्नुभएको छ, इच्छा छ। यो चाहिँ फेरि तपाईँको भित्र राख्दा पनि हुने, यसले यो कृत्रिम फुल हो, तथापि यो प्राकृतिक जस्तै देखिया छ। त्यसो हुनाले सबैलाई यो निरन्तर काम गर्न र हामीले सहयोग गर्ने कुरा हामी वडा कार्यालय तयार छ भन्ने कुरा प्रतिबद्धता जाहेर गर्दछु।
यही आत्मविश्वासले उनीहरूलाई घरको चौघेराभित्र सीमित नभई बजारसम्म पुग्ने बाटो देखाइरहेको छ।
हामीले यो कार्यक्रमबाट यहाँहरूले निरन्तरता दिनुहुन्छ भन्ने अपेक्षा राखेका छौँ, किनभने हामीले धेरैवटा लक्षित वर्गको लागि तालिमहरू दिइसकेका छौँ। त्यसलाई चाहिँ हामीले उपलब्धिमूलक बनाउन नसकेको र हामीले यो वर्ष चाहिँ भिन्न खालको कार्यक्रम ल्याएर उहाँहरूलाई तालिम दिएका छौँ। त्यो तालिमबाट चाहिँ उहाँहरूले निरन्तरता दिनुहुन्छ र हाम्रो महिलाहरूले चाहिँ उहाँहरूको आर्थिक अवस्थालाई उकास्नको लागि चाहिँ यो कार्यक्रमलाई निरन्तरता दिनुहुन्छ भन्ने आशा राखेको छौँ।
तालिमको अन्तिम दिनमा सहभागीहरूलाई प्रमाणपत्र वितरण गरियो। प्रमाणपत्रसँगै उनीहरूले नयाँ सम्भावनाको ढोका पनि खोलेका छन्। स्याउलेमा सुरु भएको यो सानो प्रयास केवल तालिममा सीमित छैन। यो आत्मनिर्भरता, सिप र सम्मानजनक आम्दानीतर्फको यात्रा हो। जब सिप अवसरसँग जोडिन्छ, गाउँमै बसेर पनि भविष्य निर्माण गर्न सकिन्छ।